जो आज सरकारमा हुनुहुन्छ उहाँहरूले सरकार बाहिर रहँदा राजनीतिक प्रतिशोध भयो भनेर उहाँहरू आफैले भनेको विषयमा सरकारले पनि आफ्नो धारणा सार्वजनिक गर्नु पर्यो। जुन हदसम्म राजनीतिक प्रतिशोध भएको त्यो हदसम्म सरकारबाट नै गरिएको भएर त्यो हदसम्म सरकारले करेक्टिभ मेजर्स पनि ल्याउँ। निर्वाचनको लागि राष्ट्रिय स्वतन्त्र पार्टी होमिसकेको कुरा जानकारी गरायौँ। नेपाल बाहिर रहेका नेपालीहरूले भोट हाल्न पाउने विषय अथवा चाहिँ गैर जिल्लामा रहेका व्यक्तिहरूले पनि भोट हाल्न पाउने विषयमा गम्भीरतापूर्वक सरकारले लिनुपर्ने र सकेसम्म यही निर्वाचनलाई नै केन्द्रित गरेर त्यो वातावरण बनाउन पनि हामीले आह्वान गर्यौँ। सरकारले प्रमुख राजनीतिक दलहरू, सुरक्षा निकायका प्रमुखहरू र निर्वाचन आयोगका पदाधिकारीहरूसहित को बैठक आगामी निर्वाचनका सम्बन्धमा बैठक बोलाएको थियो। त्यसमा हाम्रो तर्फबाट सोभिता गौतमजी र मेरो सहभागिता रह्यो र मूल रूपमा सुरुमा सरकारको तर्फबाट, आयोगको तर्फबाट निर्वाचनका तयारीहरूको बारे ब्रिफिङ भयो। त्यसपछि राजनैतिक दल आफ्नो दलका तर्फबाट आफ्ना आफ्ना कुराहरू राख्यौँ र हाम्रो तर्फबाट मूल रूपमा हामीले सुरुदेखि नै यो सरकारलाई समर्थन गरेको, मूल रूपमा निर्वाचन गर्ने कार्यभारको हिसाबमा हामीले सुरुदेखि नै समर्थन गरेको र हाम्रो आफ्नो तयारी पनि आन्तरिक रूपमा निर्वाचनको लागि राष्ट्रिय स्वतन्त्र पार्टी होमिसकेको कुरा जानकारी गरायौँ। साथसाथै जुन अलिकति संशय भएरै चुनाव हुन्छ कि हुँदैन भन्ने कुराहरू विभिन्न ढङ्गले प्रकट भएका कुरामा हामीले नेपाल सरकारको ध्यानाकर्षण पनि गरायौँ। साथै नेपाल बाहिर रहेका नेपालीहरूले भोट हाल्न पाउने विषय अथवा चाहिँ गैर जिल्लामा रहेका व्यक्तिहरूले पनि भोट हाल्न पाउने विषयमा गम्भीरतापूर्वक सरकारले लिनुपर्ने र सकेसम्म यही निर्वाचनलाई नै केन्द्रित गरेर त्यो वातावरण बनाउन पनि हामीले आह्वान गरेको।
जस्तो तपाईँहरूले अडान लिँदै आउनु भएको थियो नि, यो सरकारलाई समर्थन हाम्रो छ तर निशर्त होइन, अनन्तकालका लागि होइन भन्ने किसिमको, र त्यसमा पनि विशेष गरेर नलुकाएर कुरा गर्ने हो भने रवि लामिछानेको मुद्दामा नयाँ सिराबाट अनुसन्धान हुनुपर्छ भन्ने माग तपाईँहरूको थियो। त्यो अडान दोहोऱ्याउनु भयो कि अब त्यो भन्दा पनि चुनाव केन्द्रित तयारीमा चाहिँ हामी लाग्ने हो भन्ने कुरातिर अग्रसर हुनुभयो, के चाहिँ भयो?
हामीले जति बेला शर्तसहितको समर्थन भन्यौँ, त्यो शर्तसहितको समर्थन चुनावको म्यान्डेटको अर्थमा मूल रूपमा भनेका थियौँ। त्यसमा हाम्रा दस्तावेजहरू यहाँहरूले हेर्नुभयो भने पनि यो सरकारको मूल दायित्व म्यान्डेट निर्वाचन गराउनु हो। त्यसपछि सुशासनका एजेन्डामा, जेनजीका एजेन्डामा पनि केही कामहरू गर्नुपर्छ। त्यो अर्थमा हामीले शर्तसहितका सहित समर्थन भनेका हौँ। तर हालाकि हामीले पटक पटक नेपाल सरकारसँग हुने औपचारिक अनौपचारिक बैठकहरूमा सधैँ हाम्रो पार्टी सभापति रवि लामिछानेको विषयमा उहाँहरू जो आज सरकारमा हुनुहुन्छ उहाँहरूले सरकार बाहिर रहँदा राजनीतिक प्रतिशोध भयो भनेर उहाँहरू आफैले भनेको विषयमा सरकारले पनि आफ्नो धारणा सार्वजनिक गर्नु पर्यो।